Good morning guys, यो चाहिँ second day of vlogging, second day. मेरो चाहिँ बिहानै अब स्विमिङ क्लास हुन्छ, हप्ताको 2 दिन हुन्छ मेरो स्विमिङ क्लास कलेजमै, कलेजको क्लास हो। एउटा पिई क्लास लिनुपर्ने। मैले लास्ट सेमेस्टर बिगिनर स्विमिङ लिएको, यो सेमेस्टर चाहिँ इन्टरमिडिएट स्विमिङ छ। सो हामी अब यता ब्रेकफास्टहरू गरेर स्विमिङ क्लास जानु लाग्यो, म जानु लाग्यो, प्रीतिकाले ड्रप गरिदिन्छ होला, let's see. मैले चाहिँ सानो मन्दिर बनाएको छ त्यहाँ, हामीले, मैले होइन, हामीले सबजना मिलेर। सो हामी त्यहाँ, म जहिले पनि त्यो हनुमान चालिसा अनि हल्का पूजा गर्छु, सो त्यो गर्नु छ, त्यसपछि बल्ल हामी क्लास जान्छौँ। पूजा पनि भयो होइन, अब चाहिँ पानी तताएको थिएँ मैले। सो खासै ब्रेकफास्ट खान मन लागेन किनकि स्विमिङ क्लास जानु छ। सो हल्का नेपालबाट मम्मीले सातु बनाइदिएर पठाइसकेको थियो, सातु खान्छौँ अहिले स्विमिङ क्लास जानुभन्दा अगाडि चाहिँ। अनि आएर चाहिँ के हेभी ब्रेकफास्ट गरौँला। पट्टामा राखेको छ, फेरि त्यही क्युट कपमा खाने हो अब। प्रीतिका भर्खर उठेको, देखाऊँ कि नदेखाऊँ तिमीलाई? देखिसक्यो बियो, देखिसक्यो प्रीतिका। म स्विमिङ क्लास गइरहेको, खास चाहिँ आज स्विमिङ गर्न त मन छैन, प्लस मेरो खुट्टा पनि त्यो ठिक भएको छैन। सो मैले एकदम केयरफुल भएर गर्नुपर्छ, एकदम बिस्तारो।
सो तिम्रो खुट्टा ठिक भएको छैनबाट किन सुरु गर्दा तिम्रो?
होइन, अघि नै मैले त्यहाँ भनेको थिएँ, मेरो खुट्टा हल्का प्रब्लम भएको छ, त्यो भेरिकोज भेन्स भएको छ। सो त्यसले हल्का एकदमै उठ्न नै हुँदैन, बस्न नै हुँदैन धेरै बेर। एकदमै लाइटली, एकदम त्यो केयरफुल हुनुपर्छ जे कुरा गर्दा पनि। त्यस्तो अहिले मेरो कुरा चाहिँ बिस्तारै। हिजोको भ्लग यत्तिकै हालिदिएको होइन हामीले, खासमा केही पनि प्लान थिएन है। I mean यत्तिकै हामी जान लागेको बेला हालेको छ। अब हामीले बल्ल थाहा पायौँ कि हामीलाई एउटा ट्राइपोड चाहिन्छ, एउटा माउन्ट चाहिन्छ, एउटा सानो माइक चाहिन्छ। त्यो तिनवटा भयो भने बल्ल एकदम सजिलो हुँदो रहेछ, नत्र चाहिँ एकदम गाह्रो हुँदो रहेछ।
यस।
मेरो कलेज चाहिँ यस्तो छ है, 9:30देखि हो मेरो क्लास चाहिँ, तर 9:32 भइसक्यो। अब त्यहाँ गएर चेन्ज गरेर जाँदा त एकदम ढिलो होला जस्तो आज। फेरि हल्का ढिलो भयो, 15 मिनट्स ढिलो भयो भने चाहिँ ल पोइन्ट्स काटिदिन्छ कि एटेन्डेन्सको। त ठिकै छ, केही पनि छैन, अब भइहाल्यो। ल लकर रुममा चाहिँ नबनाउँ होला केही पनि भ्लग है, फेरि खिच्न मिल्दैन यहाँ चाहिँ, त्यही भएर सक्यो। अब खुट्टा दुखेर छिटो निस्किहाल्नु पऱ्यो। अब रेडी भएर फेरि आउँछु म। यो लाउन चाहिँ एकदम गाह्रो हुन्छ कि, यो टाइट हुन्छ होइन, त्यही भएर। फाइनली एकदम बाबा 1 घन्टा भयो स्विमिङ क्लास, एकदम राम्रो भयो। तर हामीले स्विमिङ क्लास भन्दा पनि यो चाहिँ मलाई स्विमिङ गर्न आउँछ, त्यसमा चाहिँ बडी लेन्सहरू गराउँछ क्या, त्यो बेसिकली ट्रेनिङ जस्तो हो क्लास भन्दा पनि। 1 घन्टा पछि आयो प्रीतिका, बल्ल बल्ल। बेब तिमी 1 घन्टा ढिलो आयो।
1 घन्टा तिम्रो क्लास थियो नि त।
होइन, 10 मिनट कुरेँ म यहाँ।
10 मिनट।
अँ। अब प्रीतिकालाई मैले छोडिदिनु पर्ने, प्रीतिकाले आफैले आफैलाई छोड्यो। अब म चाहिँ गाडी लिएर जान्छु। हामी त्यसरी टर्न लिन्छौँ कि गाडीको, it's much easier, parking गर्नु पर्दैन नि त।
बाई।
बाई। बेब कतिखेर छ? एक त्यही 11:45मा होइन? ल ल। अब मेरो पालो गाडी लिएर घर जाने। स्विमिङ गरेपछि चाहिँ एकदम फ्रेस फिल हुन्छ क्या, मेन चाहिँ यस्तो फ्रेस फिल हुन्छ कि होइन, वर्कआउट पनि हुन्छ, फ्रेस फिल पनि हुन्छ, डे नै बवाल सुरु हुन्छ फेरि चिप्लेपछि। नेपालमा लकडाउनमा सबैजनाले जुम त धेरै युज गरे होला, अहिले नै गरेर होला, तर लकडाउनमा मेनली जुमको अफिस चाहिँ यहाँ रहेछ है। म पनि देखाएको थिएन कति धेरै यो बाटो हिँड्छु, तर आज फर्स्ट टाइम देखेको। एनिवेज हाम्रो घर आइपुग्यो, घर होइन अपार्टमेन्ट, जे भए पनि एउटै हो। जाम जाम जाम। सेट, कस्तो उत्ताउँदै आएको दिदीले, बिस्तारै आउनुपर्छ नि हेरेर। अब जाने, फ्रेस हुने, अझै फ्रेस त भइसक्यो होइन, तर अझै फ्रेस हुने। मेरो अब यो एक महिना मात्र बाँकी छ यो कलेजको, मेरो क्लासको चाहिँ, यो सेमेस्टरको चाहिँ। सो हामी चाहिँ थर्ड फ्लोरमा। अनि त्यसपछि यो त्यही भएर मेरो अब यो एक महिना चाहिँ एकदमै अलिकति ह्यासल छ, किनकि अब मेरो फाइनल प्रोजेक्टहरू अनि त्यसपछि मेरो प्रेजेन्टेसनहरू सबै यही फाइनल, अब यही फाइनल मन्थमा छ। सो त्यही भएर यो फाइनल मन्थ चाहिँ एकदम हल्का प्रेसर दिने खालको छ। तर we got this, केही छैन, हामी गर्छौँ, हामी पढ्छौँ। सो प्रीतिकाको क्लास सक्यो अरे, फेरि उसलाई लिन जान्छ। हाम्रो यस्तै ब्याक एन्ड फोर्थ भइरहेको हुन्छ। सो क्लास हुँदा मेरो हुँदैन, सो हामी यसरी नै उसलाई म लिन जान्छु, फेरि उसले म लिन आउँछ, त्यस्तो भइरहेको हुन्छ। टाइम पनि बच्छ, I mean पार्किङको त्यो पार्किङै भेट्दैन होइन, प्लस एक्सपेन्सिभ पनि हुन्छ एकदम। सो सकेसम्म आफूले त्यो सेभ अप गर्न सक्यो भने चाहिँ टाइम एन्ड मनी दुइटै सेभ हुन्छ। अनि घर आएर अनि केही राम्रोसँग ब्रेकफास्ट गरेर, अलि हेभी ब्रेकफास्ट अब चाहिँ गरेर अनि त्यसपछि पढ्न बस्नुपर्छ 2-3 घन्टा, 1-2 घन्टा जति हुन्छ। Let's see. इक्जाम्सहरू छ, सरी इक्जाम्सहरू छ, प्रेजेन्टेसन छ, टन्नै। त्यो मान्छे किन भागेको देख्यो क्यामेरामा, खै किन? ठिकै छ, ठिकै छ। अझ दिन पनि तर एकदम लास्ट राम्रो रहेछ, एकदम घुम्न जाने हुने टाइपको दिन क्या। तर धेरै नै घुम्नु हुन्न, मलाई घुम्न नै मिल्दैन, एक त खुट्टा एकदम धेरै दुख्छ होइन, अलिअलि कहिलेकाहीँ हिँड्न चाहिँ पर्छ हल्का। सो हल्का सर्ट वर्क्सहरू त्यस्तो त्यस्तो कुरा मात्रै गर्नुहुन्छ, ड्राइभ पनि धेरै गर्नु हुँदैन, सिट बेल्ट लाउनु बिर्सेछ गफ गर्दा गर्दा होइन। लगाउँ ल। कलेजमा स्मोक अलार्म के भयो जस्तो छ, सबैजना बाहिर छ। Let's see है त, सोधौँ प्रीतिकालाई। के भएको बेब, सबै बाहिर छ त, के भएको? अलार्म बजेको?
सबै बिल्डिङको अलार्म बजेको।
उता पनि लाइब्रेरी बाहिर पनि सबैजना बाहिर छ।
ए हो, सबै ठाउँको अलार्म त्यस्तो नि हुन्छ एकैचोटि बज्ने।
खै के ड्रिल हो कि?
I don't know. म गर्छु बेब, तिमी गाडी चलाऊ है।
ल ल। हामी घर पुग्न आँटेको थियौँ, तर हाम्रो प्याज र के बे चियापत्ती सकिएको रहेछ। सो हामी त्यो किन्नलाई यहाँ एउटा इन्डियन बजार आयौँ, न्यू इन्डिया बजार। स्पोन्सर गर हामीलाई न्यू इन्डिया बजार। जाऊँ न।
उखु।
यहाँ उखु पनि पाइन्छ है।
कस्तो राम्रो।
आया कोच्यो। यहाँको इन्डियन बजारमा चाहिँ सबै कुरा पाउँछ है, कसैलाई थाहा छैन भने पार्लेजीदेखि लिएर के खाने नेपालै जस्तो हुन्छ। नेपाल पनि होइन, अझ हाम्रो नेपालमा आउने सबै इन्डियाबाट आउने हो। सो त्यसको नि प्रो भर्जन जस्तो हुन्छ। गीत चाहिँ खतरा बजिरहेछ यहाँ। भएन, सब कुरा पाउँछ।
मैले त
नमस्ते नमस्ते। हामी अरू नै के किन्न आएको थियौँ, तर यस्तो देखेपछि चाहिँ एकदम खान मन लाग्यो।
तेल खोज्छु।
ओके, किन्न गएको चाहिँ एउटा कुरा हुन्छ होइन, तर किनिसक्दाखेरि धेरै कुरा हुन्छ। किन होला त्यस्तो?
I don't know.
त्यो सपिङ सेन्टरको त्यो मार्केटिङ ट्याक्टिक्स होला क्या। के भन्छ अरे बेब त्यहाँ अरू सामानहरूले तिमीलाई के भन्छ अरे अरू अरू सामानहरूले?
Take me with you भन्छ। अनि म किनिदिन्छु जहाँ गए पनि।
सक्दैनौ? दुइटा त हो नि, दुइटा अनि एउटा तेल। ट्राई गर त। देऊ देऊ देऊ। आएको छैन, आएको छैन हातमा। पख पख।